दर्शकवृन्द नमस्कार, म बिएम आचार्य, द एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आज हामी द एजुकेसनमा कुराकानी गर्नेछौँ पुस्तकालयका विषयमा, जसका लागि न्युज टेलिभिजनको स्टुडियोमा पाल्नु भएको छ गोदावरी सामुदायिक पुस्तकालय स्रोत केन्द्रका संस्थापक अध्यक्ष र हाल उहाँ साझा प्रकाशनका लेखा समितिका संयोजक पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ वशिष्ठ कुमार अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ आफै पनि धेरै पढ्ने लेख्ने बानी पनि भएको व्यक्ति, त्यस सँगसँगै लामो समयदेखि पुस्तकालय पनि सञ्चालन गर्नुभएको छ, त्यसको संस्थापक अध्यक्ष हुनुहुन्छ। विशेष गरी अहिले पछिल्लो पुस्तालाई हेर्दा, पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ नेपालको पठन संस्कृतिको अवस्था कस्तो छ, मान्छे पुस्तकतिर कतिको आकर्षित छन्?
यो धन्यवाद। पुस्तक भन्ने चिज चाहिँ कस्तो हो भने दुई तिनवटा पर्सपेक्टिभबाट मान्छेहरूले पढ्न रुचाउँछ। एउटा आफ्नो कोर्सलाई प्रायोरिटी दिएर पढ्ने, एउटा के रहेछ भनेर पढ्ने, एउटा चाहिँ साँच्चै चिन्तन चेतनाको लागि खोजीका लागि पढ्ने। त्यो पाठकको चाहिँ प्रकृति फरक हुन्छ। तर वातावरण, पुस्तक पढ्ने वातावरण चाहिँ पुस्तकालयले, त्यो समाजले, त्यो सङ्गतले निर्धारण गर्ने भएको कारणले गर्दा ठ्याक्कै स्पेसिफिक रूपमा यसले यसरी पढ्छ भन्नुभन्दा पनि त्यो कसको रुचिको विषय के छ भन्ने आधारमा हुन्छ। र केही केही पुस्तक पढ्ने क्षेत्रहरूमा चाहिँ कार्यक्रमले, जस्तो कुनै पनि कार्यक्रमसँग सम्बन्धित भएर पाठकहरू जोडिएपछि त्यसरी चाहिँ पठन संस्कृतिमा गएको मैले पाउँछु।
तपाईँले आफूले अनुभव गर्दा एउटा पुस्तकालय पनि सञ्चालन गर्नुभएको छ, त्यसमा धेरै पुस्तकहरू पनि छन्, म आफू पनि भिजिटमा पुगेको छु त्यहाँ। हामीसँग रहेका तिनवटा पुस्ताहरू जो अहिले अलिकति वयोवृद्ध हुनुभएको छ, रिटायर लाइफमा बसिरहनुभएका व्यक्ति, दोस्रो बिचको लेभलको र तेस्रो बालबालिकाहरू, उनीहरूलाई चाहिँ एनालाइसिस गर्दाखेरि तपाईँले कहाँ पाउनुहुन्छ?
हजुर, हजुर। यो पढ्ने क्रममा अहिले पछिल्लो चरण चाहिँ नयाँ पुस्ताहरू आकर्षित छन्, किनभने उनीहरूलाई अलिकति यो पठन संस्कृतिमा खोजीको विषयहरू, नयाँ नयाँ कुराहरू अनि सुनेको भरमा, साथीहरूको आधारमा अलिकति यो प्रविधि मैत्री कुराहरू जान्नको लागि पनि उनीहरू चाहिँ हामीले पढ्नु पर्दो रहेछ, पठन संस्कृति चाहिँदो रहेछ भनेर पुस्तकालयले जोड्ने कार्यक्रमहरूसँग जोडिन आएको पाउँछौँ हामीले चाहिँ।
त्यस पछाडि यो अहिले भनौँ न अलि पाको पुस्ता भनेको रिटायर लाइफमा पुग्न पुग्न लाग्नुभएका होइन र पढ्न खोज्ने व्यक्तिहरू
पुस्तकालयमा त्यसरी चाहिँ कम आउनुहुन्छ, तर हाम्रो पुस्तकालयको कार्यक्रमले उहाँहरूलाई पनि छुन्छ। जस्तो उदाहरणको लागि हामीले यो अनुभव सिकाइ भन्ने चिज चाहिँ अत्यन्त महत्त्वपूर्ण हो। एउटा कार्यक्रम चाहिँ कस्तो गऱ्यौँ भने हजुरबा हजुरआमाको कथा मेरो चित्र भनेर त्यो सिनियर अब ज्येष्ठ नागरिक बुवा आमाहरूले चाहिँ आफ्नो कथा सुनाउने पुस्तकालयमा आएर अनि त्यो चाहिँ चित्र बनाउने विद्यार्थीहरूले अनि त्यसैमा कथा लेख्ने, त्यो चाहिँ हामीले जोड्ने प्रयास गऱ्यौँ। त्यसले दुई तिनवटा फाइदा भयो। एउटा चाहिँ पुस्ता पुस्ताको जुन ग्याप हुन्छ नि होइन, त्यो ग्यापलाई पनि फुलफिल गर्ने काम भयो। अर्को कुरा चाहिँ त्यो सम्बन्धको विकास सँगसँगै बालबालिकाहरूमा विशेष गरी यो पुस्तकालयमा आउने पाठकहरूमा चाहिँ नयाँ नयाँ विषयको रुचि भयो। उनीहरू चाहिँ कथा सुन्न, कथा लेख्न अनि त्यहीबाट प्रभावित भएर त्यसका लागि नयाँ नयाँ पुस्तकहरू पढ्न उनीहरू आकर्षित भए। त्यो चाहिँ मलाई बडा रमाइलो पनि लाग्छ, राम्रो पनि लाग्छ।
अलिकति मैले सुरुवातमा चाहिँ गोदावरी पुस्तकालयको विषयमा थोरै ब्याकग्राउन्ड लिनुपर्ने थियो, मैले सुरुवातमै अहिलेको अवस्थाबाट सुरु गरेँ। अब लागौँ गोदावरी सामुदायिक पुस्तकालय स्रोत केन्द्रको अलिकति त्यसको पृष्ठभूमि र अहिलेको अवस्थाको विषयमा बताइदिनु।
हजुर। अब हामी अलिकति यो सामाजिक क्षेत्रमा जोडिएको कारणले पढ्नुपर्छ, पठन संस्कृति, यो पढाइको कुराहरू, ज्ञानका कुराहरू, विवेकका कुराहरू, चेतनाका कुराहरू महत्त्वपूर्ण भन्ने लाग्थ्यो नै। त्यसले गर्दा बडीखेलको पुस्तकालय जुन सामुदायिक गोदावरी सामुदायिक पुस्तकालय स्रोत केन्द्रको कुरा गर्दा त्यहाँ चाहिँ हामीले यो ऋण नेपाल भन्ने संस्थासँग जोडिने अवसर पायौँ। त्यसको सुरुवाती चरणमा चाहिँ ऋण नेपालले आफ्नो सेन्ट्रल लाइब्रेरी जुन बालुवाटारमा भएको लाइब्रेरीलाई पेरिफेरीमा त्यो ग्रामीण एरियामा लैजाने एउटा कन्सेप्ट बनाएको रहेछ। त्यो क्रममा विभिन्न ठाउँमा भिजिट गर्दा हामीसँग भेट भयो। एउटा मिटिङ हामीले तय गऱ्यौँ। त्यो मिटिङबाट हामीले थाहा पायौँ के गर्नु लागेको भन्दा यहाँ चाहिँ एउटा पुस्तकालयको कन्सेप्टमा हामी काम गर्न चाहन्छौँ भनेपछि हामी कम्युनिटीको तर्फबाट जति सक्यो सहयोग गर्न तयार छौँ भन्यौँ। त्यसरी हामी जोडियौँ र जोड्ने क्रममा पहिला रेन्टमा एउटा पुस्तकालय राखियो, एउटा घरमा हलसहितको अन्य एक्टिभिटी जोडेर। त्यसपछि हामीले त्यसलाई पछि निकै प्रयास गरेर आफ्नै भवन निर्माण सम्पन्न गरेर अहिले व्यवस्थित पुस्तकालय छ। पुस्तकालय भन्ने बित्तिकै त्यहाँ पढ्ने मात्र होइन, सामाजिक विकासका सबै गतिविधिहरू र सबै वर्ग क्षेत्रलाई जोडेर सबै उमेर होइन, सबै लिङ्ग, सबै जात, सबै धर्म, सबैले चाहिँ त्यसमा लाभ लिन पाउने अवस्था छ।
अलिकति तपाईँले त्यो पुस्तकालयलाई अझ इलाबोरेट गरेर भन्नुपर्दा त्यहाँ कस्ता किसिमका पुस्तकहरू राखिएको छ, मान्छेले कस्ता कस्ता जुन सामाजिक काममा पनि कस्ता कस्ता गतिविधिहरू अलिक बढी जोडिन्छन् त्यो पनि जोडिदिनु न।
हाम्रो त्यो पुस्तकालयमा डिडिसी यो इन्टरनेसनल सिस्टम अनुसार नै विभिन्न 10वटा विधाका पुस्तकहरू हामीसँग 9000 जति रजिस्टर पुस्तक छन्। त्यसमा चाहिँ भूगोल, संस्कृति, साहित्य, इतिहास लगायतका पुस्तकहरू छन् भने अर्को चाहिँ हामीले विशेष गरी यो पठन संस्कृतिको विकास चाहिँ नयाँ पुस्ताबाट हुनुपर्छ भनेर बालबालिकालाई विशेष मध्यनजर गर्दै यो चिल्ड्रेन्स सेक्सन भनेर छुट्टै हामीले त्यहाँ खेल्ने माध्यम, खेलको माध्यमद्वारा, म्युजिकको माध्यमद्वारा पनि पढ्नको लागि उनीहरूलाई अभिप्रेरित गर्नका लागि त्यो व्यवस्थापन गरेका छौँ। त्यहाँ पनि हामीसँग 5-7 हजार किताबहरू छन्। र सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने हामीले एउटा परियोजना अस्ट्रेलियन एम्बेसीको सहयोगमा सञ्चालन गरेका थियौँ। त्यो परियोजनाले 6 महिनादेखि 6 वर्षको बालबालिकालाई चाहिँ 1 वर्ष पढाउने एउटा कार्यक्रम तय गर्यो। अनि एज ए अध्यक्ष मैले त्यो कार्यक्रम पहिला सुरु गर्दा मलाई नै के लाग्यो भने 6 महिनाको बच्चाले के पढ्ने होला भन्ने मलाई लाग्यो। तर पछि म त्यो प्रोग्राममा संलग्न भइरहँदा कस्तो भयो भने त्यो सानो 6 महिनाको 1 वर्षको बच्चा चाहिँ उसको प्यारेन्ट्स आमासँग बाबासँग आएपछि पुस्तकालयमा चाहिँ उसले विभिन्न म्युजिकहरू सुनेर, पपेटहरू, गेमहरू खेलेर पढ्ने उसलाई त्यो ह्याबिट भयो। पछि उसले घरमा चाहिँ कस्तो गर्न थाल्यो भने अब त्यहाँ त 200 जनालाई हामीले टाइम विभाजन गरेका थियौँ, तर उनीहरूलाई रेगुलर आउन अवस्था पनि थिएन, अनुकूलता पनि थिएन। तर पुस्तकालय नल्याएपछि चाहिँ ऊ उसको प्यारेन्ट्ससँग कराउने, पिराउने, झुन्डिने होइन, कपडा तान्ने, यो उसले एक्टिभिटी देखाउन थाल्यो भनेपछि हाम्रो लागि त्यो खुसीको कुरा हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा यो सञ्चालन भएको चाहिँ मलाई लाग्छ 7-8 वर्ष जति अगाडिको प्रोजेक्ट होला यो। तर अहिले सबैभन्दा त्यहाँका नियमित पाठक, रिडर नयाँ पुस्ता चाहिँ त्यही बेलाका ती साना बालबालिका चाहिँ छन्।
ओके,
मलाई
जो तपाईँहरूले चाहिँ सुरुवातमा सिकाउन लागि हिचकिचाउनु भएको थियो कसरी गर्ने भनेर, उनीहरू आज रेगुलर पढ्न आउँछन्।
रेगुलर पढ्न आउँछन्। त्यसले गर्दा पठन संस्कृति र एउटा हाम्रो चाइल्ड साइकोलोजीलाई नै कसरी ट्रिट गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यो अनुभूत गरेका छौँ। पछिल्लोचोटि चाहिँ विभिन्न अरू प्रोग्रामहरू जस्तो अहिले टेकेज गर्ल भनेर प्रविधि होइन, प्रविधि सम्बन्धी, क्षमता अभिवृद्धि सम्बन्धी कुराहरू, समाजसँग कसरी रेस्पोन्स गर्ने भन्ने कुराहरू, यो कम्युनिटीका यावत सवालहरूमा पनि गर्ल्सहरूलाई फोकस गरेर एउटा प्रोग्राम हामीले 2 वर्ष गरेका थियौँ भने यसपालि त्यसमा चाहिँ विशेष गरी 12 वर्षदेखि 19 वर्षका युथहरूलाई राखेर टेकेज युथ भन्ने प्रोग्राम पनि भर्खरै लन्च भएको छ। त्यसले चाहिँ उनीहरूलाई सबै क्षेत्रमा, विकासको समग्र क्षेत्रमा आफूलाई यो प्रविधि मैत्री बनाउने कुरादेखि लिएर एउटा कसरी असल नागरिक बन्ने सम्मका कुराहरू चाहिँ हामी सिकाउँछौँ।
मलाई तपाईँले भन्नुभएको विषयमा एउटा टच गर्न मन लागेको विषय, जो बच्चा पहिला त्यहाँ सिकेको थियो विभिन्न ढङ्गले, अहिले पनि कन्टिन्यू गरिरहेको छ भनिसकेपछि हामीसँग जुन सानो लेभलमा इन्फ्यान्ट भनौँ, अलिक थोरै ठुलो 4-5 वर्षको अनि 7-8 वर्षको, यो पुस्तक विभाजन चाहिँ कसरी गऱ्यो भने चाहिँ सजिलो हुँदो रहेछ उनीहरूलाई चाहिँ मनपर्ने, भनौँ न सुरुवातमा जुन सिकाइने पाटो र अहिलेको पाटो त अलिक फरक भइसकेको छ, तपाईँले त्यसलाई म्यानेज चाहिँ कसरी गर्नुभएको छ?
फरक छ म्यान, यस्तो हुन्छ, यो हामीले बुझेकै कुरा हो, सामान्य कुरा हो। यो अहिले बाल साहित्य भन्ने चिज बडा महत्त्वपूर्ण छ। हामीले बाल साहित्य पढेका विद्यार्थी र नैतिक र सांस्कारिक शिक्षा पढेका विद्यार्थीहरूको जीवनशैली नै फरक हुन्छ। मान्छेले आफ्नो जिन्दगीलाई कुन ढङ्गले अगाडि बढाउने, कता जाने, मेरो भविष्य के बनाउने भन्ने कुरा उसको त्यो बाल मस्तिष्कमा, चेतनामा जसरी क्लिक गर्छ, त्यसले नै उसलाई चाहिँ समाजलाई उसको इम्प्याक्ट चाहिँ त्यसरी परिरहेको हुन्छ। किनभने पढ्नु भनेको कुरा चाहिँ औपचारिक डिग्री मात्र होइन कि पढ्नु भनेको पढ्नुभित्र धेरै कुरा हुन्छ नि। मैले अघि नै भने, विवेक पढ्नु, चेतना पढ्नु, चिन्तन पढ्नु, ज्ञान पढ्नु, होइन? त्यो पढाइले चाहिँ मान्छेलाई साँच्चै मान्छे बन्न अभिप्रेरित गर्छ। त्यस कारणले गर्दा उनीहरूलाई यो छान्नुभन्दा पनि अब कसैको रुचि हुन्छ, कोही भूगोलमा इन्ट्रेस्ट राख्छन्, कोही साहित्यमा रुचि राख्छन्, कोही आफ्नो कोर्सलाई कसरी ब्याकअप हुन्छ भन्ने कुराहरूमा जोडिन खोज्छन्। र अर्को कुरा चाहिँ जस्तो उदाहरणको लागि म आफै मैले भन्छु पुस्तकालयमा कहिलेकाहीँ, म ब्याचलर पास गरेपछि कम्प्युटर चलाएको मान्छे होइन। सबैलाई अवसर हुन्छ भन्ने कुरा हामीले बुझ्नु हुँदैन। अवसर नभएकाहरूका लागि पनि कार्यक्रम गर्नुपर्छ भनेर हामीले कम्प्युटरमा विभिन्न खालका प्रोग्रामहरू चाहिँ सुरु गऱ्यौँ। बेसिक कम्प्युटरदेखि लिएर अरू एडभान्सहरू, पावर पोइन्टहरू यो स्कुलमा सपोर्ट हुने किसिमले पनि गरिरहँदा त्यहाँ चाहिँ अहिले लगभग लगभग 50-60 जना वर्षको त्यो पास आउट हुन स्टुडेन्टहरू आउँछन्, जो कि 9, 10, 11, 8 यस्तो कक्षामा पढ्ने विद्यार्थी। अनि सबै उनीहरू चाहिँ अलिकति विपन्न परिवारको, माइग्रेट भएर आएर त्यहाँ चाहिँ विभिन्न आमा बुवा प्यारेन्ट्सहरू चाहिँ लेबरियस जबमा इन्भल्भ भएर त्यो यो सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू चाहिँ त्यहाँ आउँदा त्यो चाहिँ हामीलाई बढी खुसी लाग्छ। त्यस कारणले गर्दा कसले के छान्छ भन्नुभन्दा पनि उसको आवश्यकता के हो, उसको डिजायर के हो, होइन, र ऊ कुन वस्तुस्थितिमा कुन परिस्थितिमा हुर्किरहेछ भन्ने कुराले नै त्यो दिशानिर्देश गर्दो रहेछ भन्ने कुराहरू हामीले हेर्छौँ। र यो पुस्तकालयमा चाहिँ पुस्तकालय कसले कसरी प्रयोग गर्छ भन्दा भन्दै नै हामीलाई अलिकति पुस्तकालयले थप ज्ञान दिँदो रहेछ। पुस्तकालय भने त एउटा बडा गजबको चिज रहेछ, एउटा मन्दिर होइन। त्यसले चाहिँ मान्छेलाई आध्यात्मिक, अलिकति दार्शनिक, अलिकति साहित्यिक, समग्रभन्दा अलिकति सांस्कारिक, मानवीय चेतना हुन्छ नि, त्यो चेतनाको पुञ्जलाई प्रज्वलित गर्न चाहिँ पुस्तकालय सहयोगी सिद्ध हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दा म चाहिँ नयाँ पुस्तालाई विशेष गरी हामीले त्यहाँ पढाउने मात्र होइन, मोटिभेसनल कुराहरू होइन। म एउटा मात्र उदाहरण दिन्छु। मैले त्यहाँ नयाँ पुस्तालाई भन्दाखेरि त्यहाँ नयाँ पुस्ता भनेको 15 वर्ष, आजको म अहिले 50 वर्ष भएँ, आजको 15 वर्षको युथलाई होइन भनिरहँदा के भन्छु भने म 15 वर्ष हुँदा हाम्रो औसत आयु 52 थियो, आज 72 प्लस छ होइन। र यो समयको विकास सँगसँगै, स्वास्थ्यको विकास सँगसँगै अहिलेको 15 वर्षको युथ चाहिँ 50 वर्षको हुँदा औसत आयु कति होला त? एराउन्ड परिकल्पना गरौँ न, 85 प्लस होला नि। भनेपछि आज 15 वर्ष बाँचेको मान्छे अब कति बाँच्नु छ? झन्झन्डै 5 गुणा बढी बाँच्नु छ नि। आज 15 वर्ष लामो भइसकेपछि त 5 गुणा बाँच्नु छ नि त। त्यो बाँच्ने दिनहरूलाई चाहिँ राम्रो बनाउन के गर्नुपर्छ त्यो अहिले पढ्ने भन्छु। पुस्तक पढ्ने भने त्यही पढ्ने हो, जीवन पढ्ने चाहिँ त्यो पढ्ने हो। त्यसले चाहिँ अहिलेको बिरुवा रोप्यो भने भनिन्छ नि होइन, काउली रोप्यो भने 6 महिनामा खान पाइन्छ, सुन्तला रोप्यो भने 3 वर्षमा खान पाइन्छ, धान रोप्यो भने 6 महिनामा खान पाइन्छ भने जस्तै त्यो नयाँ पुस्ताले त्यो कुरा बुझ्यो भने चाहिँ उसको जिन्दगी त राम्रो हुन्छ, राम्रो हुन्छ, तर समाज पनि राम्रो हुन्छ नि।
त्यो उखान छँदैछ।
समाज राम्रो भएपछि देश राम्रो हुन्छ, विश्व राम्रो हुन्छ। त्यसले गर्दा पुस्तकालयसँग जोड्ने विषय चाहिँ यस्ता कुरा रहेछन्। अनि हामी त्यही कुरा पढ्न चाहिँ उत्प्रेरित गर्छौँ र त्यसको लागि छुट्टै अलिकति इन्ट्रेक्सन पनि उनीहरूसँग खुलेर गर्छौँ नयाँ पुस्तासँग।
एकदम मजाको कुरा गर्नुभयो। यो विषय चाहिँ मलाई के मन पर्यो भने उनीहरूका विषयलाई चाहिँ जिन्दगीभर लैजाने र समाजसँग जोड्ने विषय। अब तपाईँसँग मलाई जान्न मन लागेको, किनभने पछिल्लो पुस्ता भनेको अलिकति ग्याजेट प्रेमी छ।
हजुर।
बुक त बुक पढ्छ, ई बुकहरू पढ्ने पनि उसको बानी बढी छ। किनभने मान्छेलाई अब हाम्रो पुस्तासम्मलाई चाहिँ यसो हेऱ्यो भने किताबै पल्टाउन हामीलाई अलि इजी लाग्छ, तर अहिलेको पुस्ता चाहिँ किताब त उसले पढ्छ, तर किताब चाहिँ ई लाइब्रेरीबाट पढ्छ होइन, ग्याजेटबाटै पढ्छ। त्यसलाई चाहिँ जोड्ने कसरी त अब?
होइन, त्यो पुस्तक पढ्नुको मजा यो चाहिँ अझ मलाई भन्दा
तपाईँ हामीले भनेको विषयमा चाहिँ एकदम तपाईँले भन्नुभएको कुरा राइट छ होइन। मान्छे त इन्फर्मेसनको लागि पनि धेरै पढिरहेको छ अहिले। इन्फर्मेसन कहाँ छ भन्दाखेरि त इन्फर्मेसनको स्रोत भनेको त अहिले जहाँ तहीँ छ, खोज्न जान्न पर्यो जहाँबाट पनि आउँछ। अलिअलि पैसा तिर्दाखेरि झन् राम्रो आउँछ, नतिर्दा पनि खोज्न जान्दा धेरै राम्रो आउँछ भनेपछि त्यो त ग्याजेटभित्र छ। उसले ग्याजेटलाई प्रिन्ट गरेर पढ्न त्यो ध्यान अलिक कम दिन्छ, उसले त त्यत्तिकै पढ्छ भन्दाखेरि अहिलेको यो पुस्तालाई चाहिँ होइन त मैले कसरी जोड्ने भन्ने विषय भन्न खोजेको है।
होइन, यो पुस्तालाई अहिले हामीले पछिल्लोचोटि युथहरूलाई क्लास गर्दाखेरि यो एआईका कुराहरूसँग जोडेर होइन, सूचना प्रविधिलाई हामीले जसो अहिले ग्याजेटहरूलाई युज गर्दा पनि सही ढङ्गले युज गर्नु पर्यो। जस्तो सुनेर पढ्ने, ज्ञान लिने कुरा न हो, जसरी पनि ज्ञान लिने। तर उनीहरूलाई यो पुस्तक पढ्ने बानी भएकाहरूलाई चाहिँ पुस्तक पढ्नुको मजा नै अर्को हुन्छ, छुट्टै मजा आउँछ लेख्नु।
त्यसको मजा छुट्टै छ, छुट्टै छ त्यसको मजा।
र अब अहिले बोलेर होइन, तपाईँको भोइस रेकर्डको आधारमा गरिने टाइपहरू, लेखेर टाइप गर्ने कुराहरू, हस्तलेखनहरू, त्यसको छुट्टै मजा छ नि, त्यसको आफ्नो हो।
क्यालिग्राफीको मजा छुट्टै छ।
तर त्यो नयाँ पुस्ताहरूलाई चाहिँ विशेष गरी उनीहरू यो टेक्नोलोजीमै रमाउने पुस्ता हो, तर उनीहरूलाई त्यसको प्रयोग पनि सँगसँगै गराउँदै हामी पनि अब बिस्तारै पुस्तकालय पनि हरेक ई लाइब्रेरीमा होइन, अहिले चाहिँ यो युग समय सापेक्ष युग अनुसारको विकासतर्फ चाहिँ गएको छ। त्यसले पनि खासै सबैलाई समेट्छ, त्यस्तो फरक पर्दैन। पुस्तकालयको विधाले त सबैलाई समेट्छ पनि। र मूल कुरा चाहिँ उसको इन्ट्रेस्ट केमा छ, उसको रुचिले उसलाई के गर्न अभिप्रेरित गर्छ, के का लागि पढ्ने, पढ्न त पढ्ने नि, के का लागि पढ्ने भन्ने कुरासँग सम्बन्धित हुन्छ जस्तो लाग्छ।
मैले अझ दाइसँग थप जान्न चाहेको विषय, किनभने त्यही विषयमा तपाईँ अलिकति बढी अनुभव छ भन्ने हिसाबले होइन, हामी करिब करिब 4000, 5000, 10,000को समुदायमा बस्छौँ। त्यो समुदायमा बस्दाखेरि एकदम दुःखले 200-300 मान्छे लाइब्रेरी छिर्छ होइन त? यो त हरेक व्यक्ति छिर्ने वातावरण बन्नुपर्ने हो नि, किनभने उसलाई पुस्तकसँग जोडिसकेपछि जिन्दगी फरक हुनसक्छ भनेर हामीले सिकाउनु पर्ने हो। अब सकेसम्म बढीलाई चाहिँ तान्ने कसरी त? किनभने ऊ अरूभन्दा हामी इन्क्लुसिभ बनाउन खोजिरहेका छौँ, तर पनि त्यो इन्क्लुजनभित्र परिरहेको छैन भनेको हामी त्यो लाइब्रेरीको घेराभन्दा बाहिर नै पर्छ। यो किन होला र तान्ने कसरी?
हामीले त्यसको लागि दुई तिनवटा कुराहरू, जस्तो पुस्तकालयको महत्त्वको बारेमा हामी कम्युनिटीमा गयौँ। आज मलाई सबभन्दा खुसी के लाग्छ भने पुस्तकालयमा कम्प्युटर सिकेर आमा चाहिँ आफ्नो विदेशमा बसेको छोरासँग कुरा गर्नुहुन्छ होइन। आज हामीले यो भिडियोका कुराहरू, अडियोको कुराहरू, फेसबुक चलाउने कुराहरू के रहेछ भन्ने कुरा पनि पुस्तकालयमा त्यहाँ आमाहरू चाहिँ सिक्न चाहनुहुन्छ। र हामीले त्यति मात्र होइन, अहिले चाहिँ कृषि प्रणाली जस्तो कुन रोग लाग्यो भने के औषधि हाल्ने, कुन बेला बिउ रोप्ने होइन, त्यसमा प्राविधिकलाई कसरी जोड्ने भन्ने कुरा पनि त कम्युनिटीमा गएर पढाउँछौँ। आमाहरूलाई सम्बोधन गरेर, भाउजूहरूलाई सम्बोधन गरेर, जो चाहिँ कृषक हुनुहुन्छ, गृहिणी हुनुहुन्छ। अर्को कुरा चाहिँ हामीले सँगसँगै पुस्तकालयले हरेक विद्यालयमा पुस्तकालय के हो के छ भन्ने कुरा चाहिँ प्रस्तुति हामीले गरिसकेका छौँ। त्यहाँका स्थानीय लगभग लगभग हाम्रो गोदावरी नगरपालिकाका धेरैजसो विद्यालयहरूमा हामी पुगेका छौँ, अझ बढी सामुदायिक विद्यालयमा पुगेका छौँ। त्यसको अतिरिक्त विद्यार्थीहरूलाई पठन संस्कृतिसँग जोड्नको लागि अब म गोदावरी साहित्य परिषदसँग पनि जोडिएको भएको नाताले पुस्तकालय र साहित्य परिषदलाई सँगसँगै वाककला, क्षमता अभिवृद्धि होइन, योसँग पनि जोड्यौँ नि त। त्यसले गर्दा त्यहाँ पुस्तकालयसँग उहाँहरूलाई आउनको लागि अभिप्रेरित गऱ्यौँ। र पुस्तकालयले बालमुकुन्दजीलाई थाहा होला, यो उद्घोषण कला सम्बन्धी, क्षमता अभिवृद्धि सम्बन्धी, नेतृत्व विकास सम्बन्धी विभिन्न तालिम कार्यक्रमहरू पनि युथहरूलाई लक्षित गरेर गरेको छ नि। त्यसको मतलब के हो भने जो जान्न चाहन्छ, सबैको इच्छा त समाज सबै उस्तै भए त समाजै हुँदैन थियो होइन, समाजै विविधताको प्रतीक हो। त्यसले गर्दा जसलाई त्यो कुरा सूचनाको आधारमा प्राप्तितर्फ जान चाहन्छ उसको लागि चाहिँ हामीले वातावरण बनाइदिने हो। त्यो वातावरण बनाउने क्रममा हामी निरन्तर छौँ र यस्ता कुराहरूले पनि वातावरण बन्छ नि। अहिले हामी छलफल गरिरहेछौँ होइन, पुस्तकालय के हो, पठन संस्कृति के हो, किन पढ्ने, के का लागि पढ्ने होइन, यो कुराले चाहिँ मान्छेलाई जति गरे पनि बुझ्दै जाने त रहेछ नि। जीवन भने त जति पछि भयो उति बुझिने रहेछ जस्तो मलाई लाग्छ नि। हाम्रो गन्तव्य के त होइन, मैले त्यो बारेमा एक दुईवटा त लेखा पनि छु, केही यो स्लोगनहरू लेखाएको छु, केही कोटेसन लेखाएको छु, त्यसको केही व्याख्या छ होइन। यो कुराहरू बिस्तारै कुनै बेला छलफल गरौँला।
हामीले घरबाट चाहिँ उनीहरूलाई पुस्तकालयभित्र आउने वातावरण बनायौँ। अब हरेक घरमा अहिले कम्तीमा यसो एउटा कर्नरमा किताब राख्ने व्यवस्था बानी पार्नु होला भन्ने चलन छ होइन, बुक कर्नर भन्ने अब त्यसलाई नाम पनि दिएको छ सबैतिर, विद्यालयमा भइहाल्यो, कम्तीमा घरमा पनि एउटा कुनामा बुक कर्नर बनिदियो भने अलिक सजिलो हुन्छ। हामी पुस्तकालयसम्म जो जोडिएका छौँ, जो जो जोडिन आउनु भएको छ गोदावरी सामुदायिक पुस्तकालयसँग, उहाँहरूले चाहिँ घरमा कतिको यसो पुस्तक कलेक्सन गर्ने त्यो उहाँहरूको बानी कतिको बढेको छ?
त्यो चाहिँ ठ्याक्कै मैले एक्ज्याक्ट भन्न चाहिँ सक्दिनँ, तर जो पुस्तकालयमा आउने पाठक सदस्यहरू हुनुहुन्छ उहाँले चाहिँ पुस्तक लगिरहने, चेन्ज गर्ने, फिर्ता गर्ने त्यो टाइम बाउन्ड्रीभित्र अनुशासित भएको आधारमा चाहिँ र अरू किताबहरू पनि अब विभिन्न हामीले अन्य गतिविधि गरिरहँदा पनि किताबप्रतिको आकर्षणले गर्दा उहाँहरूमा चाहिँ साँच्चै पठन संस्कृतिको विकास भएछ भन्ने लाग्छ। अनि हामीलाई पनि त्यसले गर्दा कुनै पनि पुस्तकहरू चाहिँ इन्ट्रेस्टिङ पुस्तकहरू राख्नको लागि, पुस्तक भनेर त आफैमा शोभा पनि हो नि, होइन?
हजुर, हो, हेर्दा पनि मजा आउँछ यहीँ पनि होइन।
त्यसले चाहिँ यसो हेर्दा पनि मजा आउँछ, फुर्सदमा यसो कुनै पढौँ, कुनै पुस्तकको बारेमा सुनिन्छ, होइन, कुनै आफूलाई जिज्ञासा हुन्छ, त्यसले गर्दा त्यो पनि राम्रै ढङ्गले अगाडि बढिरहेको छ जस्तो लाग्छ मलाई।
एउटा रमाइलो घटना तपाईँलाई मलाई सुनाउनु मन लाग्यो।
हजुर,
सामान्यतया मान्छेहरू ग्याजेटसँग जोडिन्छन्, कहिले मोबाइलमा कहिले टेलिभिजनमा। एकपटक घरमा धेरैजना जम्मा हुनुभएको रहेछ, लामो समय बत्ती आएनछ। अब बत्ती नआउँदा के गर्ने, ब्याट्री सकियो, इन्टरनेट चल्दैन भएका त्यो सबै कुरा सकिसकेपछि अनि चाहिँ ओहो आँखा पुस्तकमा गइसकेपछि अनि पुस्तक पढ्ने थालेको, आमामा यस्तो राम्रो पनि पुस्तक हुँदो रहेछ भन्ने व्यक्ति पनि मैले भेटेको छु। भनेको हामीलाई त्यो ट्रान्सफर्मेसन कसरी गराउने भन्ने ठाउँ चाहिँ क्लिक गराउन अलिकति समय लागेको हो कि जस्तो लागिरहेछ, कस्तो लाग्छ है?
समय लागेको हुन्छ। यो पुस्तकले मान्छेको जीवन परिवर्तन गर्छ नि, त्यसै भएर पुस्तक भएको कि होइन, नत्र टपरी हुन्थ्यो होला। पुस्तक चाहिँ पुस्तकै हो। पुस्तकले मान्छेको सोचमा, उसको विवेकमा, कर्ममा, सबै कुरामा परिवर्तन ल्याउँछ। पुस्तकबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ नि, तर के सिक्ने भन्ने कुरा चाहिँ उसको अन्तर्मनबाट आउने कुरा हो। कसैले पढ्नको लागि पढ्छ, कसैले बुझ्नको लागि पढ्छ, होइन, कसैले तपाईँको कुनै ज्ञान सिद्धि प्राप्तिका लागि पढ्छ। शास्त्र भनेर त्यसै नाम भए होइन नि, होइन र? दर्शन त्यसै भए होइन नि। त्यसले गर्दा पुस्तक त खारिएर लेखिएको हुन्छ नि, कुनै पनि विधामा, कुनै पनि क्षेत्रमा रिसर्च बेस पुस्तकहरू हुन्छन्। पुस्तक कस्तो पढ्ने, कुन पढ्ने, कुन छान्ने भन्ने कुरा चाहिँ पाठकमा भर पर्छ।
अब ती पाठकमध्ये एउटा पाठकको विषयमा कुराकानी गरौँ, जो चाहिँ गोदावरी सामुदायिक पुस्तकालयको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
उहाँ अहिले पनि संस्थापक भन्ने बित्तिकै जहिले पनि अध्यक्ष नै हो, संस्थापकै हो। तपाईँ अहिले पनि सक्रिय हुनुहुन्छ। तपाईँलाई पर्सनल्ली मेरो जीवनमा परिवर्तन गर्ने पुस्तक यो हो भनेर भन्न पर्यो भने यी पुस्तकहरू चाहिँ एकदम गजब छन्, मेरो लागि चाहिँ राम्रो भयो, अरूलाई पनि सपोर्टिभ हुन्छन्, त्यस्ता पुस्तक कुन कुन छन्?
होइन, जस्तो मैले यो पुस्तकबाट, यही पुस्तक र भन्दाखेरि चाहिँ पुस्तकप्रतिको आग्रह पूर्वाग्रह हुन्छ। मैले पढेका पुस्तकबाट दुई तिनवटा कुराहरू मैले जहिले पनि भन्छु। एउटा चाहिँ हामीले यो दर्शन सम्बन्धी, धर्म सम्बन्धी, शास्त्रको केही पुस्तकहरूलाई चाहिँ कलेक्टिभ रूपमा राखेर पढेर त्यसबाट केही निकाल्ने प्रयास गरौँ, होइन? त्यहाँ के पाइयो भने बिउजेको मस्तिष्क मेरो सोच, सकारात्मक परिवर्तन मेरो यात्रा, जीवन मूल्य मेरो गन्तव्य, होइन? जीवन मूल्य चाहिँ मेरो गन्तव्य। म जन्मेँ, मलाई त्यो बारेमा थाहा हुँदैन, मेरो जन्म चाहिँ अन्जान हो। जस्तो मैले चाहेर मेरो रूप, मेरो रङ, मेरो नाम, मेरो थर, मेरो वतन मैले राखेको होइन, त्यस कारणले गर्दा जन्म अन्जान हो। अनि म एक दिन मर्नुपर्छ, मृत्यु चाहिँ शाश्वत सत्य हो। जन्म अन्जान हो, मृत्यु पहिचान हो। जन्म र मृत्यु बिचको यात्रा चाहिँ जिन्दगी हो। अब के गर्ने, यो जिन्दगीलाई आनन्दमय बनाउने, त्योभन्दा के पनि छैन। यो कुरा चाहिँ विभिन्न दर्शनका पुस्तकहरूको आधारमा, होइन? अब चर्चित पुस्तकहरू मैले चाहिँ बढी साहित्यका पुस्तकहरू पढेको छु, अनि दर्शनका पुस्तकहरू केही पढेको छु, केही चाहिँ विकास।
व्यक्तिगत रूपमै गफ गर्न खोजेको मैले, व्यक्तिगत रूपमै, किनभने मान्छे परिवर्तन कुन एङ्गलबाट कहाँ ठोकेर हुन्छ ठेगान हुँदो रहेछ, कतिलाई देखेर हुँदो रहेछ, कतिलाई बुझेर हुँदो रहेछ, कतिलाई उसलाई समयले सिकाउँदो रहेछ।
हजुर,
भनेपछि तपाईँले पढेका विषयबाट कसैको जीवन परिवर्तन भइहाल्छ कि, त्यो क्लिक गर्ने एउटा नै ठाउँ हुन्छ कि भन्ने हिसाबले सोधेँ मैले।
होइन, त्यो मैले बुझिहालेँ त्यो विषयमा, होइन? अब मैले चाहिँ काव्य आख्यानहरू अलिकति बढी पढेँ विभिन्न। पछिल्लोचोटि पनि मलाई चाहिँ यो कलेक्टिभ रूपमा अहिले भर्खर चाहिँ एउटा अभिबन्ध, ठ्याक्क नाम बिर्सेँ मैले, हाम्रो यो श्री ओम रोदनले चाहिँ सबै नेपालका स्रष्टाहरूको, चर्चित विभिन्न विधाका साहित्यकारहरूको बारेमा एउटा निबन्ध लेख्नु भएको छ।
ए हजुर,
त्यो चाहिँ हेर्दैछु म कि उहाँले हरेकलाई चाहिँ कसरी पढ्नु भएछ भनेर। मान्छेलाई चाहिँ सफल मान्छेहरू पढेर नै हामीले चाहिँ त्यसबाट प्रेरणा लिने हो नि, होइन? अनि पछिल्लोचोटि चाहिँ मान्छेले कसले के भन्छ भन्ने धारणासँग भन्दा पनि आफूले चाहिँ राम्रो गर्नुपर्छ भन्ने कुरा चाहिँ केही पुस्तकहरूबाट त्यो निचोड पाएँ र पछिल्ला केही घटनाक्रम यसो बुझ्दै जाँदा त्यो कुराको पुष्टि पनि भयो। जस्तो मलाई यसलाई मैले कहाँ जोडेँ भने मैले यही राइटरको यो पुस्तक भन्नुभन्दा पनि त्यसले दिने सन्देशलाई चाहिँ यहाँ अलिकति प्रस्तुत गर्न खोजेको छु। स्पेसिफिक रूपमा यही पुस्तक पढ भन्दा त पुस्तक त हजारौँ छन् कि एउटा पुस्तकले चाहिँ चेन्ज हुने होइन।
लाखौँ छन् पुस्तकको विषयमा त,
हामीले उदाहरणको रूपमा हेऱ्यौँ भने हामी अब्राहम लिङ्कनलाई फादर अफ डेमोक्रेसी भन्छौँ, होइन? असाध्यै सबैले माने मान्छे हो नि, राम्रो मान्छे हो, धेरैले माने, सबैले नभनौँ, होइन?
धेरैले मानेको।
अनि महात्मा गान्धीलाई अब भारतलाई स्वतन्त्रता आन्दोलनमा नेतृत्व गरेको व्यक्ति महात्मा गान्धी, जसले चाहिँ भारत छोड आन्दोलन गर्नुभयो। अमेरिकालाई अमेरिका बनाउने जोन एफ केनेडी, होइन, जस्ता व्यक्तिहरू असाध्यै राम्रो मान्छे भनेर पढ्छौँ, तर उनीहरूको मृत्यु चाहिँ अरूको गोलीबाट भएको छ, होइन?
राइट।
अनि जापान जस्तो समृद्ध देश, अलिकति झुकाउ भएको देशमा केही वर्ष अगाडि सिन्जो आबे जो पनि गोलीबाट मारिनु भयो, होइन? अनि मानवतावादी दर्शनका सबैभन्दा ठुला राम्रा मान्छे सुकरात, होइन?
राइट, मर्नु पर्यो,
सुकरात विष खाएर मरिनु, होइन? अनि हामी नेपालकै कन्टेक्स्टमा हेऱ्यौँ भने पनि हामी विभिन्न अलिकति यो समाज विकासको क्रम गर्दा बीपी कोइरालालाई अलिकति हामी चिन्तन र चेतनाको छुट्टै व्यक्तित्व भनेर चिन्छौँ, होइन? नेपालकै कन्टेक्स्टमा कुरा गर्दा मनमोहनलाई त्यही ढङ्गले आदर्शवादी व्यक्तित्व भनेर चिन्छौँ।
मर्नु अधिक।
मदन भण्डारीलाई क्रान्तिकारी, एउटा चाहिँ समय सापेक्ष परिवर्तन हुनुपर्छ भनेर विचार बोक्ने नेता भनेर चिन्छौँ। उहाँहरूका म जीवनीहरू चाहिँ पढ्छु कि जस्तो हामीले के भयो त हाम्रो कन्टेक्स्टमा चाहिँ साँच्चै त्याग, गणेशमानको त्याग के हो, भट्टराई किन साधकी जिन्दगी जिउनु भयो, अनि मान्छे किन पदमा भएर पनि भ्रष्टाचारमा किन लिप्त भइरहन्छ, कतिसम्म मान्छेलाई प्राप्ति भयो भने त्यसको चाहिँ गन्तव्य कहिलेसम्म पुग्ने होला भन्ने पनि लाग्छ। अनि हिजो असाध्यै शक्तिमा भएका मान्छेहरू अहिले समाजदेखि डराएको पनि देख्छु, अहिलेका शक्तिमा भएका मान्छेहरूमा उन्माद पलाएको पनि देख्छु, होइन? त्यसले गर्दा यो सबै कुराहरू चाहिँ बुझाइमा भर पर्ने रहेछ, यो समाजलाई चाहिँ बुझ्ने कुरा रहेछ क्या। यो जति पछि भयो उति बुझिन्छ, होइन? विजय कुमारको खुसी आफैमा खुसी छ, झमक घिमिरेको फुल जीवन फुलकी काँडा त्यहीँ हेरौँ हामी, होइन? उनीहरूले एउटा विषयमा लेखेको छ नि, मैले खलङ्गाको माओवादी आक्रमणमा मदन पुरस्कार पाएको राधा समथिङ के उहाँको चाहिँ त्यहाँ खलङ्गामा हमला भन्ने मदन पुरस्कार पाएको पुस्तक, त्यसमा भएको वर्णन अलिकति यो विभिन्न कुरा। अब अमर नेउपानेको सेतो धरतीको अहिले यत्रो नाटक मञ्चन भएको छ, त्यसले एउटा कारुणिक एउटा कथा बताएको छ। यी सबै कुराहरू चाहिँ मैले धेरै किताब किन भनिरहेको छु भने यसले चाहिँ प्रेरणा दिन्छ क्या, के का लागि मान्छे बन्नका लागि। त्यस कारणले गर्दा अन्ततगत्वा त कर्म एउटा हुँदो रहेछ, आर्थिक जीवन एउटा हुँदो रहेछ, मान्छे बन्नु चाहिँ महत्त्वपूर्ण कुरा रहेछ नि त। त्यस कारणले गर्दा जेले मान्छे बन्न उत्प्रेरित गर्छ त्यो पढ्ने हो। फेरि यो मान्छे सबै बन्छन् त भनेर हुँदैन, किनभने महाभारत रामायणदेखि हेर्दै ल्यायो भने, समाज हेऱ्यो भने त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। तर म कहाँ रहने भन्ने कुरा चाहिँ मैले निर्धारण गर्ने कुरा हो। यो कुराहरू जान्नको लागि पनि पढ्न पर्ने रहेछ। नपढी चाहिँ होइन, पढाइ र जीवनको अनुभवलाई सँगसँगै तुलनात्मक रूपमा हेऱ्यो भने चाहिँ आफैभित्र खुसी हुने रहेछ, होइन?
मैले अहिलेसम्म तपाईँको अर्को पाटोको विषयमा बोलेको थिइनँ, एउटा मलाई शब्द चाहिँ बोल्न मन लाग्यो। तपाईँ एउटा विचारको नेता पनि, नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सचिव पनि हुनुहुन्छ, पार्टीको जिल्ला सचिव पनि हुनुहुन्छ। एउटा राजनीतिक नेतृत्वले पढ्ने दर्शन र एउटा जेनरल मान्छेले पढ्ने दर्शन, मैले आज पार्टीको विषयमा गफ गरिनँ किनभने फरक पाटो हो यो, होइन? त्यही हिसाबले पनि आज यो विषयमा गफ नगरौँ भनेर त्यतातिर मैले छोएको पनि थिइनँ, तर पनि ठ्याक्कै तपाईँले भनेपछि मलाई टच गरौँ गरौँ, यो पछिल्लो कुराकानी सुनेपछि टच गरौँ गरौँ जस्तो लाग्यो। एउटा जेनरल मान्छेले पढ्ने दर्शन र एउटा राजनीतिक मान्छेले पढ्ने दर्शन कतिको फरक पर्छ?
होइन, जेनरल मान्छेबाटै राजनीतिक मान्छे हुने हो, होइन? त्यसले गर्दा जिम्मा फरक छ।
जिम्मा फरक छ, जिम्मा फरक छ नि त।
म त ठ्याक्कै भन्छु, राजनीति गर्ने मान्छेले यसरी पढ्दियो भने त समाज राम्रो भइहाल्थ्यो नि। राजनीति गर्ने मान्छेले धेरै पढ्न बिर्सिन्छन् कि राजनीति गर्नु
पढेर बिग्रिया त होइन नि, फेरि धेरै त्यो पनि भन्दा
पढ्न बिर्स्या होला जस्तो लाग्छ मलाई। पढेर त्यहाँ अब के का लागि गएको क्या, होइन? नेता भने त नेतृत्व गर्ने हो नि, नेतृत्व कसलाई गर्ने? समग्रलाई गर्ने हो नि। तर कसैको ऊ प्रतिनिधि हुन सक्दैन भने नेता कसरी हुन्छ?
नेतृत्व कसरी हुन्छ र उसले दिने परिणाम, नेतृत्व भनेको त आफ्नो लागि होइन कि ऊ अरूको लागि हो। मैले जहिले पनि भन्छु, यो हरेकको एउटा कर्म हुन्छ, तर नेताको विशेष कर्म हुन्छ होइन। डाक्टरको एउटा कर्म हुन्छ, न्यायाधीशको एउटा हुन्छ, वकिलको एउटा हुन्छ होइन, किसानको एउटा हुन्छ, शिक्षकको एउटा हुन्छ, पत्रकारको एउटा हुन्छ, पुलिसको एउटा हुन्छ, सेनाको एउटा हुन्छ, एउटा यस विषयगत कर्म हुन्छ। समग्रको कर्म नेताको चाहिँ त्योभन्दा अलिक बढी हुन्छ नि, तर उसले आफ्नो कर्मप्रति उसलाई ज्ञान भएन, उसले मेरो कर्म के हो भनेर पढेन भने रिजल्ट दिँदैन। रिजल्ट नदिएपछि असन्तुष्टि हुन्छ, विकृति हुन्छ, विसङ्गति हुन्छ, समाजमा अनेक द्वन्द्व हुन्छ होइन। यो कुरा त हामीले देखिरहेछौँ नि। त्यसले गर्दा नेता चाहिँ सबभन्दा समाजलाई बुझ्ने हुनुपर्छ, सबैको भावनालाई प्रतिनिधित्व गर्न सक्ने हुनुपर्छ, सही र गलतलाई बोल्न सक्ने हुनुपर्छ होइन। म मेरो लागि होइन समाजको लागि बाँच्छु भन्ने भावनाको हुनुपर्छ भन्ने कुराहरू मैले यो केही पढेर केही पढेर देखिरह बुझिरह जस्तो लाग्छ।
दुईटै हिसाबले जान्नुभयो।
त्यस्तो म त्यस्तो ठुलो ऊ त होइन, तर मैले समाजलाई चाहिँ अलि सूक्ष्म ढङ्गले बुझ्ने प्रयास गर्छु।
हामी हाम्रो बसाइलाई अलिकति यो बिट मार्दै गर्दाखेरि तपाईँ एउटा अनुभव भएको व्यक्तिको नाताले पठन संस्कृतिका लागि बुँदागत रूपमा व्यक्तिले, कुनै पनि व्यक्तिले, चाहे त्यो अलि राम्रै लेभलको होस्, चाहे जेनरल जो हामीले भन्छौँ लेम्यान भन्छौँ, दुइटै व्यक्तिले सोच्दा यो गर्यो भने चाहिँ पठन संस्कृतिमा बानी लाग्छ, यो गर्नुपर्छ भन्ने सुझाव के दिनुहुन्छ?
हजुर, पठन संस्कृतिमा बानी लाउनको लागि चाहिँ जसरी हामी एक्सर्साइज योगा गर्छौँ, ड्राइभिङ गर्दा पनि सिक्छौँ भने जस्तै पढ्ने नै हो कि पठन संस्कृतिको लागि चाहिँ केही गर्नु पर्दैन, पढ्ने हो। पढ्दा चाहिँ तपाईँको विशेष गरी नैतिक मूल्यका किताबहरू, हामी किन अकबर बिरबलका कथा सुन्छौँ, किन चाणक्य नीतिका कुराहरू पढ्छौँ होइन। मलाई विचार विज्ञान पढ्दा धेरै प्रभाव परेको थियो होइन, चाणक्य नीति दर्शनका किताबहरू पढ्दा पनि प्रभाव परेको थियो। किनभने त्यसले चाहिँ मलाई खोज्न उत्प्रेरित गर्छ कि होइन, म भित्रको मलाई खोज्नु पर्यो नि। बुद्धको दर्शन हामी किन खोज्छौँ? म यो कस्तो किताब पढ्नुपर्छ भन्दाखेरि भन्दा पनि बुद्ध, म कहिलेकाहीँ उदाहरण दिन्छु, बुद्ध, भगवान् बुद्ध जो चाहिँ राजा शुद्धोदनका छोरा सिद्धार्थ गौतम न हो, उनी राजा हुने मान्छे हो नि होइन। हामी प्राप्तिका पछाडि लागिरहँदा राजा भन्दा त सबभन्दा ठुलो होला नि त। उनले त राजा छोडे, राजगद्दी छोडे, श्रीमती छोडे, छोरा छोडे, समाज छोडे, सबै छोडे नि। अनि म भगवान् बन्छु भनेर बुद्ध गएको त होइन नि। त्यस कारणले गर्दा बुद्धले त्यही ज्ञानका कुराहरू फैलाउनु भयो। बुद्धलाई कति दुःख दियो, कति लखेटियो होइन, बुद्धलाई अपमानित गरियो। पछि बुद्धकै पञ्चशीलका सिद्धान्तहरू होइन, मानवीय चेतनाका कुराहरू चाहिँ आखिर भगवानका दर्शन भनेर मान्छेले फलो गर्न थाले। त्यसकारण मैले जहाँ हेऱ्यो भने त्यही छ, राम राज्य भन्छन्। मलाई इन्ट्रेस्टिङ लाग्छ यो बोल्दै जाँदा, राम राज्य भन्छन्, तर रामले जति दुःख पाएको कहाँ छ रामायणमा? 14 वर्ष वनवासको गयो राम होइन, सीतालाई फिर्ता ल्याएपछि सीतासँग उहाँको मिलन भयो भएन नि, दुःख पाउने भएन र राम। हामीले वास्तवमा हेर्दाखेरि राम राज्य भन्छन्। महाभारत जस्तो दाजुभाइको
ठ्याक्कै मैले यसमा चाहिँ जोडेँ, राम राज्य भनेको राम जब फर्केर आएर राजा भइसकेपछि उसले जनतालाई दिएको राज्य चाहिँ राम राज्य हो।
हो यस, मैले त्यही भने नि।
ऊ आफैले त जिन्दगीमा त दुःख मात्रै गरेको छ।
त्यस कारणले मान्छेहरू जसलाई भगवान् भनिन्छ उहाँहरूको जीवनी पनि हेरौँ भन्ने सन्दर्भमा होइन, हेरौँ। अब कसैले चाहिँ जिससलाई मान्ने समाजमा जिसस पनि त आफै भित्तामा टाँगिएको मान्छे त हो नि, पछि उहाँ भगवान् मानियो होइन। सबै हामीले शास्त्र, धर्म, ग्रन्थ सबै कुरा गर्दा पनि त्यहाँभित्रबाट पनि राम्रो र नराम्रो पक्षलाई चाहिँ केलाएर लिनुपर्छ। त्यसले गर्दा मैले के पढेर, मैले पढेर राम्रो हुने भए त सबैलाई घोकाइदियो भने, पाठ दियो भने त समाज राम्रो हुनुपर्ने नि। एउटै विद्यालयमा एउटै शिक्षकले एउटै बेन्चमा एउटै पुस्तक पढाएको विद्यार्थी फरक हुन्छ नि होइन। त्यसले गर्दा उसको लिने शक्ति कति छ, उसको इच्छा शक्ति कति छ, उसको इन्ट्रेस्ट केमा छ भन्ने कुराले निर्धारण गर्ने भएको कारणले गर्दा पनि के पढ्ने भन्दा पनि कस्तो पढ्ने, राम्रो चाहिँ पढ्ने, सांस्कारिक कुराहरू पढ्ने, नैतिक शिक्षा पढ्ने, आचरणका कुरा पढ्ने, मानवीय मूल्य र मान्यताका कुराहरू पढ्ने, अनि जसलाई सफल भनियो समाजले होइन उहाँहरूका जीवनी पढ्ने, दर्शन पढ्ने, त्योबाट चाहिँ म मेरो कर्तव्य सही ढङ्गले निर्वाह गर्छु भनेर पढ्न सक्यो भने सबभन्दा राम्रो पठन संस्कृति त्यही हो। त्यही पठन संस्कृतिले नै समाजलाई चाहिँ रूपान्तरित गर्छ, समाजलाई चाहिँ समृद्ध बनाउँछ भने पनि, समुन्नतिको बाटोमा लैजान्छ भने पनि, विकास देखाउँछ भने पनि त्यही हो। त्यसले गर्दा त्यो ढङ्गको चाहिँ व्यक्तिहरूलाई, विशेष गरी नयाँ पुस्तालाई त्यता फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
आज हामीले तपाईँको जीवनका धेरै पाटाका गफ गरेनौँ, पार्टीका कुरा पनि गरेनौँ होइन, अरू तपाईँ त सामाजिक काममा पनि हुनुहुन्छ, अपाङ्ग सम्बन्धी एउटा संस्था चलाइरहनु भएको छ, त्यसको पनि गफ गरेनौँ, साझा प्रकाशको पनि गफ गरेनौँ। जस्ट हामीले पढ्ने कसरी, बानी लाउने कसरी र पुस्तकालय विषयमा मात्रै कुरा गऱ्यौँ। अन्त्यमा केही छुटेको छ तपाईँलाई भन्नुपर्ने? यो विषय आजको हाम्रो भेटघाटमा संवादमा आएन जस्तो।
सबभन्दा महत्त्वपूर्ण कुरा भन्नु चाहिँ के छ भने यसरी शिक्षालाई चाहिँ प्राथमिकतामा दिएर कार्यक्रम सञ्चालन गर्नु सबैभन्दा राम्रो कुरा त्यो छ होइन। यो ई न्युज टिभी यसले पनि शिक्षालाई लिएको कुराहरू, जब मान्छे शिक्षित हुन्छ नि, जब सांस्कारिक हुन्छ नि, तब न केही हुन्छ क्या, त्यो नभए के पनि हुँदैन। यो त प्रस्थान बिन्दु हो नि। अनि शिक्षा कसलाई चाहिने? 90 वर्षको वृद्धलाई पनि शिक्षा चाहिन्छ। आफ्नो जीवनमा प्रगति गरिरहेको एउटा, म कानुनको विद्यार्थी पनि हो, आज कानुनमा वकालत गर्ने मान्छेलाई सबभन्दा बढी पढ्नुपर्छ नि, अपडेट हुन्छ नि। आज कानुन भोलि परिवर्तन हुन्छ होइन। बरु औषधि अनुसन्धानले डाक्टरले पछि पछि विकास भयो होला, त्यहाँ पनि विभिन्न कुराहरू पढ्ने हुन्छ। तर त्यो पेसामा रहेको मान्छेले नै पढ्नुपर्छ भने नयाँ पुस्ता भर्खरै जीवनको क्यारियर सुरु गर्ने विद्यार्थीले नयाँ पुस्ताले त पढ्नै पर्छ नि। त्यस्तो पढ्ने विषयलाई प्राथमिकतामा राखेर चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। तर मलाई पनि कहिलेकाहीँ लाग्छ म यो जीवनको भोगाइका क्रममा सही सही ठाउँमा जोडेछु भन्ने लाग्छ। एउटा पुस्तकालयमा जोडेँ, यो मैले लेखेको छु मेरो गोदावरीको मुखपत्र प्रकाशन गर्दा जीवनको सबैभन्दा सन्तुष्टि, यसलाई चाहिँ पुस्तकालयमा जोडिन पाउनुलाई मेरो भाग्य ठान्छु। साहित्य त मेरो खुसी नै हो, सबैभन्दा यदि कोही काहीँ रमाउन सक्छ भने त्यो साहित्यमा रमाउन सक्छ भन्ने मेरो बुझाइ छ। अनि पेसागत रूपमा एउटा पेसा त हुन्छ, मैले चाहिँ सबभन्दा खुसी हुने ठाउँ चाहिँ अपाङ्गता पुनर्स्थापनाको पेसालाई लिएर जोडिएको छु। यी समग्रलाई जोडेर म अलिकति आफ्ना कुराहरू त्यसै ढङ्गले राख्न रुचाउँछु। त्यो अवसरको लागि धन्यवाद भन्छु अहिले।
धन्यवाद भन्दा अगाडि दाईको एउटा कविता सुनौँ कि जस्तो लाग्यो, 4 लाइन मात्रै पनि सुन्न मजा आउँछ जस्तो लाग्छ। यता मोबाइलतिर अथवा दिमागमा कतै छ भने त्यो सुनेर अनि आज अन्त्य गरौँ जस्तो लागिरहेछ आजको बसाइ।
कविता भन्दा पनि मैले प्राय भन्ने गरिरहने चाहिँ के हो भने एउटा प्रसङ्ग होइन, पहेँलो सबै सुन हुँदैन, पहेँलो सबै सुन हुँदैन, सारङ्गी रेट्दैमा धुन हुँदैन, पहेँलो सबै सुन हुँदैन, सारङ्गी रेट्दैमा धुन हुँदैन, खरे नै चाहे उलिएर आओस्, बेमौसमी बरसात मनसुन हुँदैन।
प्लिज प्लिज।
एउटा कुरा सधैँ बुझ्नुपर्छ साथी, स्वार्थको सय गुण हुँदैन।
हस्, आजको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गोदावरी सामुदायिक पुस्तकालय स्रोत केन्द्रका संस्थापक अध्यक्ष वशिष्ठ कुमार अधिकारीसँग। उहाँसँग हामीले पुस्तकालयको सञ्चालन, पठन संस्कृति र जीवनमा पठनलाई कसरी जोड्ने भन्ने विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि यति नै, अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि क्यामेरामा अजय देसार र प्रशान्त चौधरीसहित म कार्यक्रम सञ्चालक बिएम आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।